दर्शकवृन्द, छोराको अनुहार सम्झेर रुँदै रासपामा भोट हालेको छु, खेर नजाओस् भन्दै रचना खतिवडाको भनाई। मुलुकमा राजनीतिक परिवर्तनमा महिलाको योगदान महत्त्वपूर्ण छ भन्दै विद्यादेवी भण्डारीको भनाई। समानुपातिक सिट बाँडफाँड, रासपाले पायो 57 सिट, यसबारे निकै महत्त्वपूर्ण जानकारी। महावीर पुनमाथि अभद्र व्यवहार गर्ने व्यक्ति पोखराबाट ठाउँको ठाउँ पक्राउ। सर्वोच्च अदालतको आदेशले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धनुषा 1मा एक सिट थपिने आश। शङ्कर पोखरेलको आह्वान, मिडिया ट्रायलको भ्रममा नपर्नुहोस्। मतदातालाई गाली गलोज गरेको आरोपमा रवि चुडाल पक्राउ। शेखर कोइरालालाई हराएकी रुबिनाको 12,40,000 खर्च। शेरबहादुर आफ्नो र श्रीमतीको पदप्राप्तिका लागि गुट बदल्ने चरम असरवादी पात्र हुन् भन्दै गोकुल बास्कोटाको यस्तो भनाई। हामीलाई पदमुक्त गर्ने अधिकार राप्रपाको विधानले अध्यक्षलाई दिएको छैन भन्दै यस्तो चेतावनी। इनिसा विक हत्या प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। महेश बस्नेतको चेतावनी, कार्की आयोगले केपी शर्मा ओलीलाई दोषी देखाएको रहेछ भने मुलुक द्वन्द्वमा जान्छ भन्दै महेश बस्नेतको यस्तो भनाई। मनोकामनाबाट फर्किएको माइक्रो दुर्घटना, 6 तीर्थयात्रीको मृत्यु। खोटाङमा 11को जमानत जफत, समानुपातिकतर्फ श्रम संस्कृति पार्टी पहिलो र अब चाँडै बालेन शाह प्रधानमन्त्री बन्दै। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, जेनजी आन्दोलनको बलमा भएको प्रतिनिधि सभा निर्वाचनले बालेन शाहको नेतृत्वमा सरकार बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई स्पष्ट म्यान्डेट दिएको छ। यो सरकारबाट सारा देशले परिवर्तनको अपेक्षा गरेको छ। सबभन्दा बढी अपेक्षा ती परिवारको छ जसका छोराछोरी जेनजी आन्दोलनमा शहीद भए। रचना खतिवडालाई भदौ 23 सम्झिँदा पनि मन चिसो हुन्छ, तर जति बिर्सन्छु भन्दा पनि त्यो दिन सम्झनाले घरिघरि उनको मन बिथोल्न आइरहन्छ। त्यस दिन रचनाले आफ्नो एक्लो छोरा गुमाएकी थिइन्। उनले 22 वर्षीय छोरा रसिक खतिवडा प्रहरीको गोली लागेर शहीद भएका थिए। छोराको मृत्यु भएदेखि नै गोली चलाउने र गोली चलाउन आदेश दिनेहरूलाई कारबाहीको माग लिएर विभिन्न निकाय धाइरहेकी रचनाले बालेन सरकारबाट त्यो माग पुरा हुने आशा लिएकी छिन्। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारसँग धेरै पटक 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 न्यायको निम्ति आग्रह गरेँ। कयौँ पटक सिंहदरबार पुगे, धरना बसेँ, तर मेरो माग सुनवाई भएन, उनले भनिन्। मेरो एकमात्र आशा बालेन शाहमाथि थियो। उहाँले नै शहीद परिवारलाई न्याय दिलाउन सक्नुहुन्छ भनेर मैले यसपालि छोराको अनुहार सम्झेर रुँदै रुँदै घन्टीमा भोट हालेकी हुँ। बालेन सरकारले मेरो आश खेर जान दिनुहुने छैन भन्ने विश्वास छ। रचनाले आफ्नो छोरा लगायत जेनजी आन्दोलनका शहीद र घाइतेहरूलाई न्याय दिन राजनीतिमा पनि कदम बढाएकी छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मिडिया ट्रायल र फैलाएका भ्रममा नपर्न पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। 165वटै निर्वाचन क्षेत्रको निर्वाचन परिणामको समीक्षा कार्य सुरु भइरहेको छ, उनले फेसबुकमा लेखेका छन्। यो प्रक्रिया पुरा भएपछि आम निर्वाचन 2082 को समग्र समीक्षा गरिनेछ। महासचिव पोखरेलले पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउने उद्देश्यले केही मिडिया मार्फत पार्टी नेताहरूको नाममा भइरहेको मिडिया ट्रायल र फैलाएका भ्रममा नपर्न सम्पूर्ण पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। विगतका गम्भीर सङ्कट र चुनौतीहरूलाई सामना गर्दै हाम्रो पार्टी यहाँसम्म आइपुगेको उल्लेख गर्दै उनले अहिलेका चुनौतीहरूलाई पनि दृढतापूर्वक सामना गर्दै एमाले पुनः थप मजबुत भएर अघि बढ्ने दृढता व्यक्त गरेका छन्। जनतासँगको सम्बन्ध र विश्वास पुनः स्थापित गर्नेतर्फ विशेष जोड दिँदै उनले एकताबद्ध भएर काम गरेमा एमाले सफल हुने उनको दाबी छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। एमालेका नेता गोकुल बास्कोटाले आफूले राखेको मतका कारण शेरबहादुर तामाङ सार्वजनिक रूपमा आफू विरुद्ध लागेको आरोप लगाएका छन्। उनले आफ्नो मत राखेकै कारण अनावश्यक रूपमा आक्रमण भएको भन्दै विगतको राजनीतिक इतिहास हेर्न समेत आग्रह गरेका छन्। यस्तै तामाङ आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने र पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र भएको जिकिर गरे। भन्न मन थिएन तर मेरो मत मैले राखे बापत उनको फाँडे सरह शेरबहादुर तामाङजी म माथि सार्वजनिक रूपमा जाई लागेछन्। उनले सामाजिक सञ्जालमा भने, म तपाईँ जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। 2038 यताका इतिहास हेरौँ न, गोकुल बास्कोटाले फेसबुकमा लेखेर भनेका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गतेको घटनामा छानबिन आयोगले अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउने कुनै पनि आधार नभएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्की आयोगले दोषी देखाएको रहेछ भने पनि अस्वीकार गर्ने बताए। उनले भने, हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गरियो भन्ने लाग्छ। अध्यक्ष ओलीलाई दोषी देखाइएको रहेछ भने के गर्नुहुन्छ भन्ने जिज्ञासामा उनले थपे, मुलुक द्वन्द्वमा जान्छ। अब कुन द्वन्द्वमा जान्छ जनताले प्रतिवाद गर्छन्। सरकारले गलत खालको गतिविधि गर्न खोजे एमाले चुप लागेर नबस्ने बताए। उनले भने, दुई तिहाईको नेतृत्व गर्न खोजेको साथीहरूको चाहिँ पहिलो गाँसमै ढुङ्गा पर्छ र हलुवामा बालुवा कबाबमा हड्डी भन्ने उखान छ नि, त्यो दिशातर्फ नजाँदै राम्रो होला, महेश बस्नेतले भने। यस्तै दर्शकवृन्द अब लागौँ अर्को खबरतर्फ। मनोकामना मन्दिरको दर्शन गरेर फर्किएका तीर्थयात्री बोकेको माइक्रो बस दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। शनिबार बागमती प्रदेश 006 ख 8430 नम्बरको गाडी शहीद लखन गाउँपालिका 3 कान्टार नजिकै सडकबाट तल खसेको हो। दुर्घटनामा परेको माइक्रोमा 14 जना तीर्थयात्री सवार थिए। जिल्ला प्रहरी कार्यालय गोर्खाका अनुसार मृत्यु हुनेहरूमा पहिचान खुल्न बाँकी छ। उद्धार टोलीले 8 जना घाइतेलाई भने सडकबाट निकालेर आबु खैरेनी अस्पताल पुर्याएको छ। यस्तै दर्शकवृन्द अब लागौँ अर्को खबरतर्फ। भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा खोटाङका 11 जना उम्मेद्वारले जमानत गुमाएका छन्। प्रत्यक्षतर्फ खसेको मतगणना गर्दा सदरमध्ये 10% हिस्सा मत सुरक्षित गर्न नसक्ने उम्मेद्वारको जमानत जफत भएको हो। प्रतिनिधि सभातर्फ एउटै निर्वाचन क्षेत्र रहेको खोटाङमा कुल मतदाता सङ्ख्या प्रत्यक्षतर्फ 1,47,120 रहेकोमा 62,566 मत खसेको थियो। जसमध्ये गणना गर्दा 3,928 मत बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 58,638 मत सदर भएकोमा निर्वाचन ऐन अनुसार सदर मतको 10% हिस्सा ल्याउन नसक्ने 11 उम्मेद्वारको जमानत गुमेको हो। जमानत जफत हुने उम्मेद्वारहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका रुद्र गिरी, राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक तामाङ, जनता समाजवादी पार्टी नेपालका सुनिल चामलिङ, नेपाल मजदुर किसान पार्टीका ध्यानप्रसाद ढकाल, त्यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसनका प्रयाग राई, राष्ट्रिय परिवर्तन पार्टीका मिरेश राई, मितेरी पार्टी नेपालका केशरमान चामलिङ, नेपाल कम्युनिस्ट पार्टी माओवादीका चन्द्रबहादुर बुढाथोकी शैलेश, जनता समाजवादी पार्टीका राकेश राई तथा स्वतन्त्र उम्मेद्वारहरू तिलकचन्द्र राई र डाक्टर राजकुमार राई छन्। खोटाङमा 16,612 मत ल्याउँदै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उम्मेद्वार आर्यन राई विजय भए। श्रम संस्कृति पार्टीका महासचिव समेत रहेका 29 वर्षीय नवनिर्वाचित सांसद राई जिल्लाको पेपिलासगढी गाउँपालिका 1 फेदी स्थित सुम्देका स्थानीय बासिन्दा हुन्। दोस्रो मत नेपाल कम्युनिस्ट पार्टी एमाले खोटाङका अध्यक्ष समेत रहेका देव विक्रम राईले पाए। उनले विजेता राईभन्दा 3,898 कम मत प्राप्त अर्थात् 12,714 मत प्राप्त गरे। तेस्रो स्थान पाएका नेपाली काङ्ग्रेसका वीरकाजी राईले 11,957 मत पाए भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका डाक्टर हरि रोकाले 9,443 मतमा सीमित रहन पुगे। 13 राजनीतिक दल र 2 स्वतन्त्र सहित 14 उम्मेद्वारले चुनावी प्रतिस्पर्धा गरेको खोटाङमा पुराना दलहरू काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रतिस्पर्धा हुँदा नयाँ शक्ति श्रम संस्कृतिले बाजी मार्न सफल भएको हो। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ।
एनिसा विक हत्या प्रकरणका दोषीलाई कडा कारबाहीको माग गर्दै युवाहरूले शनिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एनिसा विक हत्या प्रकरणको निष्पक्ष छानबिन गर्दै दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कारीलाई फाँसी दिने कानुन बनाउन माग गरेका छन्। यस्तै महिला तथा दलितमाथिको हिंसा अन्त्य गर, पीडितलाई न्याय दे लगायतका नाराबाजी समेत गरेका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष दिल विकास राज भण्डारी र केन्द्रीय सदस्य सुरेश आचार्यले आफूहरूलाई पदमुक्त गरिएको भनिएको कारबाही विधान विपरीत भएको बताएका छन्। दुवैले संयुक्त रूपमा सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा आफूहरूलाई पदमुक्त गरिएको सूचना अनलाइन माध्यमबाट मात्रै देखेको उल्लेख गर्दै प्राकृतिक न्यायको सिद्धान्त अनुसार स्पष्टीकरण दिने अवसर समेत नदिएको गुनासो गरेका छन्। उनीहरूका अनुसार केन्द्रीय कार्य समिति तथा अनुशासन समितिको अधिकार क्षेत्र मिचेर यसरी पदमुक्त गर्ने अधिकार पार्टीको विधानले अध्यक्षलाई दिएको छैन। विज्ञप्तिमा अध्यक्षलाई प्रश्न गर्दै उनीहरूले विधानको अवज्ञा गर्दै चरम स्वेच्छाचारिता प्रदर्शन गरेर पदमुक्त गर्नुपर्ने बाध्यता किन आयो, पार्टी विधानको कुन धारा र व्यवस्थामा टेकेर यस्तो निर्णय गरिएको हो भन्ने प्रश्न उठाएका छन्। यस विषयमा आफूहरू मात्र नभई केन्द्रीय कार्य समिति समेत बेखबर रहेको भन्दै अध्यक्षलाई जानकारी सार्वजनिक गर्न आग्रह गरिएको छ। उनीहरूले पार्टी अध्यक्षबाटै पार्टीको विधान, केन्द्रीय कार्य समिति तथा अनुशासन समितिको अवमूल्यन भएको भन्दै दुःख र खेद व्यक्त गरेका छन्। विज्ञप्तिमा प्रतिनिधि सभा निर्वाचन अघि निर्वाचन केन्द्रीय कार्य समिति बैठकमा अध्यक्षले अकल्पनीय नतिजा ल्याएर राप्रपालाई देशको पहिलो पार्टी बनाउने उद्घोष गरेको स्मरण गराउँदै चुनावी नतिजा भने अत्यन्त निराशाजनक आएको उल्लेख गरिएको छ। उनीहरूका अनुसार राष्ट्रिय निर्वाचन परिचालन अध्यक्षको एकल नेतृत्वमा हुँदा केवल एकजना युवा नेता मात्र निर्वाचित भए भने 164 मध्ये 149 निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वारहरूको जमानत जफत भएको थियो। त्यस्तो असफलताको जिम्मेवारी आफूहरू दुईजनामाथि मात्र थोपरेर ध्यान अन्यत्र मोड्न वास्तविक तथ्य परिवर्तन नहुने उनीहरूको भनाइ छ। यी शर्मनाक असफलताको पूर्ण जिम्मेवारी नेतृत्वले हामी दुईमाथि मात्र थोपारेर ध्यान अन्यत्र मोड्दैमा लज्जास्पद हारको नतिजा र तथ्याङ्क परिवर्तन हुने होइन। हामीलाई कारवाही गर्दैमा मूल नेतृत्व नैतिक जिम्मेवारीबाट मुक्त हुने पनि होइन, उनीहरूले भने। आगामी जेठमा महाधिवेशन गर्ने निर्णय भइसकेको अवस्थामा अध्यक्षबाट विधान विपरीत स्वेच्छाचारी कारवाही गरिएको भन्दै उनीहरूले यसलाई अशोभनीय र प्रजातान्त्रिक मूल्य मान्यता विपरीत भएको बताएका छन्। साथै पार्टी सुदृढीकरण र वैचारिक विचलन विरुद्ध सृजनात्मक आलोचना गर्ने पदाधिकारी तथा सदस्यहरूमाथि पनि अध्यक्षबाट श्रृङ्खलाबद्ध कारवाही भएको आरोप लगाएको छ। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो च्यानल वाइबिके अनलाइन खबरलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।